सबैजनालाई। म फेरि पनि क्लास 12मा पढ्नुपर्ने दोस्रो च्याप्टर एकाउन्टिङ फर सेयर जसको पार्ट 3 भन्ने भिडियो लिएर आएको छु। यसमा चाहिँ issue of share for cash on installment basis at par भनेर मैले यसमा चाहिँ कन्टेन्ट राखेको छु। अब लागौँ यसको टपिकतिर। पहिलो टपिक हाम्रो method of raising share capital, method 2 भनेर राखेको छु मैले, किनभने पार्ट 2 भन्ने भिडियोमा चाहिँ मेथड 1 लमसम बेसिसको बारेमा हामीले डिटेलमा पढेको थियौँ, थाहा पाएको थियौँ होइन। यो मेथड 2 भनेको चाहिँ हाम्रो इन्स्टलमेन्ट बेसिस भनेर राखेको छ। If total amount of share received at different interval of time, then it is called as share issued at installment basis. यदि टोटल एमाउन्ट अफ सेयर मनीलाई विभिन्न टाइम पिरियडमा यदि हामी पैसाहरू लिने गर्छौँ भने त्यसलाई हामी इन्स्टलमेन्ट बेसिस भन्ने गर्छौँ, जसलाई नेपालीमा चाहिँ प्रायः जसो किस्ताबन्दी भन्छ नि, बेला बेला गएर पैसा तिर्नुपर्ने हो, त्यसलाई नै हामीले इन्स्टलमेन्ट बेसिस भने। अब यो इन्स्टलमेन्टका नामहरू भनेको चाहिँ यसरी हुन्छ: application, allotment, first call, second call, final call भनेर राखिएको। अब हामी लागौँ फेरि अर्को टपिकतिर। इन्स्टलमेन्ट बेसिस अफ इस्युइङ सेयरको पहिलो इन्स्टलमेन्ट भनेको के हो त? Application. The first installment where the interested individual will apply for the share. Application भनेको पहिलो इन्स्टलमेन्टको नाम हो, जसमा चाहिँ सेयर होल्डरहरू चाहिँ आफूले किन्न खोजेको नम्बर अफ सेयर अनुसार चाहिँ पैसा तिर्न गएको हुन्छ। ठिक छ। जस्तै राम भन्ने मान्छे, for example Ram, investor who has applied for 20 share at the rate of 100 for 2000। यो यसरी नै हेर्ने हो भने राम भन्ने मान्छे चाहिँ होइन 20वटा सेयर किन्छु भनेर 100को दरले 2000 रुपियाँ उसले एप्लिकेसनसँगै बुझाउँछ भन्नेको। अब के हुन्छ त त्यसो भए? At this moment of time they are not aware whether the share will be allotted to them or not. यो टाइममा चाहिँ कोही पनि मान्छेहरूलाई जानकारी हुँदैन कि मलाई सेयर पर्छ कि पर्दैन भनेर। जस्ट के गर्ने हो त, आफूले किन्न खोजेको नम्बर अफ सेयर कति रेटले मागेको छ कम्पनीले, त्यति रेटले पैसा चाहिँ तिर्नुपर्ने हुन्छ। अब एज अ कम्पनी हामीले यसरी सेयरहरू बेच्दै गर्दाखेरि यसको इन्ट्रीहरू कसरी गर्ने भन्ने चाहिँ मेन हो। सेयर कारोबार कसरी गर्छौँ भन्ने कुरा सिकाउनु त होइन सिलेबस अनुसार, तर त्यो सेयर बेच्दाखेरिको जर्नल इन्ट्रीहरू कसरी गर्नुपर्छ भन्ने मेन चाहिँ हाम्रो यो सिलेबसले मागेको कुरा चाहिँ त्यो लागु। यसको इन्ट्रीहरू कस्तो खालको हुन्छ भनेर। ल, पहिलो इन्ट्री हुन्छ bank account debit to share application. यो भनेको के हो भन्दाखेरि यदि सेयर होल्डर जब इन्भेस्टरहरूले चाहिँ सेयर किन्छु भनेर यदि हाम्रो ब्याङ्कमा चाहिँ पैसा पेमेन्ट गरेको हुन्छ भने त्यति बेला हाम्रो ब्याङ्क खातामा पैसा त आयो, bank account debit to share application भन्ने इन्ट्री गर्नुपर्ने पहिलो इन्ट्री भने यसमा एप्लाइड सेयर इन्टु एप्लिकेसन रेटले हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ इस्युड नम्बर अफ सेयर होइन, एप्लाइड सेयर भनेको कतिवटा सेयर टोटलमा एप्लाई भएको छ त कम्पनी, त्यसअनुसार एप्लिकेसनको रेट कति हुन्छ भनेर हामीले यसरी इन्ट्री देखाउनु पर्ने हुन्छ। त्यसपछि दोस्रो इन्ट्री छ ट्रान्सफर इन्ट्री। यो भनेको के हो भने एप्लिकेसनको नाममा लिएको पैसा भनेको त त्यति बेला कसैलाई जानकारी हुँदैन मलाई सेयर पर्छ कि पर्दैन भनेर। तर के हुन्छ भन्दाखेरि जब कम्पनीले सबैको एप्लिकेसन लिइसकेपछि त्यो एप्लिकेसन काउन्ट गर्छन्, कतिवटा सेयरको लागि एप्लिकेसन आएको छ भनेर सबै भेरिफाई गर्छन्। त्यो भेरिफाई गरेर कसलाई सेयर दिने कसलाई सेयर नदिने भन्ने कुराहरू डिसिजन गरिसकेपछि त्यसपछि यो ट्रान्सफर इन्ट्री गर्ने हो। यसमा सेयर एप्लिकेसनको नाममा आएको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, किनभने सेयर बेचेर ल्याएको पैसा त हामीले पढिसकेका छौँ। सेयर बेचेर ल्याएको पैसा भनेको त सेयर क्यापिटल हो। त्यसो भए एप्लिकेसनको नामको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नको लागि पनि यो इन्ट्री गर्नु पर्यो। र दोस्रो अर्को कारण के हो भने पहिला जानकारी हुँदैन कसैलाई सेयर पर्छ कि पर्दैन, सेयर बाँडफाँड गरेर होइन कसलाई दिने नदिने भन्ने डिसिजन गरिसकेपछि यो ट्रान्सफर इन्ट्री देखाउनु पर्छ। जस्तै यदि यो दुईटा इन्ट्री नगरेको भए यस्तो खालको इन्ट्री हुन्थ्यो। यदि एप्लिकेसन मानौँ हामीले यसले कटाउने हो भने एप्लिकेसन माथि क्रेडिट साइडमा छ, तल डेबिट साइडमा छ, दुवै कटाउने हो भने हामी डाइरेक्ट इन्ट्री यसरी हुन्थ्यो, bank account debit to share capital. हामीलाई चाहिने भनेको पनि यति नै हो, तर के चाहिँ हो भने यो डाइरेक्टली एकै पटकमा लेख्न नमिल्ने भएको हुनाले हामी प्रोसेस वाइज जाँदैछौँ। पहिला सबजनाले एप्लाई गरेको हो, कम्पनीले डिसिजन गर्यो कसलाई दिने नदिने, त्यसपछि बल्ल यो ट्रान्सफर इन्ट्री गरेको हुन्छ। यो हो यसको बुझाइ। ल अब हामी लाग्छौँ यसको प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुराहरूतिर।
मैले यही अघिकै कुराहरूलाई मैले फेरि यहाँ राखिदिएको छु, जसमा चाहिँ के बुझ्नु पर्यो भने bank account debit to share application entry गर्ने बेला के ख्याल गर्नुपर्छ भन्दाखेरि applied share are use for first journal entry while receiving application हो। यो इन्ट्री गर्ने बेला इस्युड सेयर होइन, कतिवटा सेयर कम्पनीमा एप्लाई भएको छ हो त्यतिवटा सेयरको इन्ट्री चाहिँ हामीले यहाँ देखाउनु पर्ने हुन्छ, the applied share into application entry. त्यसपछि ट्रान्सफर इन्ट्री गर्दाखेरि के के कुराहरू ख्याल गर्नु पर्यो? Share application account debit to share capital त गर्ने हो, सेयर क्यापिटल लेख्ने बेला चाहिँ जहिले पनि सम्झिनु पर्यो पार भ्याल्यु हुनुपर्छ र यहाँ एलटेड सेयर हुनुपर्छ, भनेको परेको नम्बर अफ सेयर। यो इस्युड सेयर किन राखेको हो भने नि, यदि हामीले सोचेको भन्दा मानौ 10,000वटा सेयर चाहिँ इस्यु गर्न खोजेको छ तर त्योभन्दा बढी एप्लिकेसन आइदियो भने म्याक्सिमम् हामीले कतिवटा सेयर दिन मिल्छ? जतिवटा सेयर कम्पनीले बेच्न खोजेको छ त्यतिवटा मात्रै सेयर दिन मिल्ने भएको हुनाले मैले यो इस्युड पनि राखिदिएको। एक्चुअली त्यसलाई हामी के भन्ने गर्छौँ? एलटेड सेयर है। ल अब हामी लाग्छौँ यसको प्रब्लम कस्तो खालको हुन्छ र यसलाई सल्भ कसरी गर्ने। अझै पनि मैले यहाँ राखेको छु, यो बी नम्बर इन्ट्री गर्ने बेला चाहिँ के बुझ्नु पर्यो? Company will allot the share to the share holder. ए कम्पनीले चाहिँ कसलाई सेयर पर्छ पर्दैन भन्ने कुराहरू डिसिजन गर्छ। त्यसपछि application and then application money should be transfer to share capital. त्यसपछि एप्लिकेसनको पैसालाई क्यापिटलमा ट्रान्सफर गर्छ भन्ने कुरा त मैले अघि नै भनिसकेको छु। यसको इक्जाम्पल हेरौँ। A company issued 2000 share of 100 each payable as follows. On application 30, on allotment 20, on first and final call 50. 100 रुपियाँ पर्ने सेयर हो। 100 रुपियाँ पर्ने सेयरलाई तिनवटा किस्तामा लिने हो भने पहिलोमा 30को रेटले, दोस्रोमा 20को रेटले, त्यसपछि तेस्रोमा 50को रेटले हामीले पैसा लिनुपर्ने हुन्छ। All the application was received and allotted, all the share money was duly received भनेको छ। यो भनेको के हो भने नि, कम्पनीले बेच्न खोजेको नम्बर अफ सेयर चाहिँ 100को रेटले हो, यसलाई चाहिँ 2000वटा सेयर चाहिँ बेच्न खोज्दैछ। तर all the application was received भन्दाखेरि के बुझ्नु पर्यो भने जतिवटा सेयर बेच्न खोजेको हो त्यतिवटै ठ्याक्कै के भन्छ एप्लिकेसन बुझाउनलाई मान्छेहरू आए र सबले चाहिँ टाइममै पैसा तिर्यो भन्दैछ। त्यसो भए यसको जर्नल कस्तो हुन्छ हेरौँ। Issued share equals to 2000 share, applied share भनेको कति रहेछ त? 1000 सेयरै रहेछ। पार भ्यालु कति हो त? 100। ल यो माथिकै समरी मैले लेखिदिएको छु यहाँ। अब एप्लिकेसनको रेट हामीले यहाँ 30 रुपियाँ जुन छ यहाँ मैले 30 रुपियाँ राखिदिएको छु। अब यसको इन्ट्री कसरी गर्ने त? Bank account debit to share application, किनभने नि यो 2000वटा सेयर एप्लिकेसन बेच्न खोजेको थियो, 2000वटै आएको छ भन्ने बुझाइमा चाहिँ bank account debit to share application 2000वटा सेयरको 30को दरले 60,000 रुपियाँ चाहिँ हाम्रो एकाउन्टमा आयो भन्न खोजेको। त्यसपछि कम्पनीले बाँडफाँड गर्छ र क्यापिटलमा ट्रान्सफर गर्छ। यो दोस्रो इन्ट्री गर्नु पर्यो। अब यही इन्ट्रीको न्यारेसन हेरौँ के भनेको छ। Being share application money received, ए एप्लिकेसनको नाममा पैसा आयो भन्न यो इन्ट्री भनेको छ। अब यसलाई ट्रान्सफर गर्दाखेरि चाहिँ ए यहाँ हेरौँ त, अब 2000वटा सेयर यो भने कसको सेयर हो त? यो एप्लाइड सेयर हो। अब ट्रान्सफर इन्ट्री गरौँ। Share application account debit to share capital. यो किन गरेको मैले सबै अगाडि नै भन्दैको छु, यसरी नै गर्नु पर्यो। Share application account debit to share capital होइन, being share application money transfer to share capital, यो एप्लिकेसनको नाममा लिएको पैसालाई क्यापिटलमा हामीले ट्रान्सफर गरेको बुझाइराख्नु। पहिलो किस्ता पहिलो एप्लिकेसन इन्ट्रीको चाहिँ मैले तपाईँहरूलाई यो इक्जाम्पल कस्तो खालको हुन्छ र यसको के भन्छ यो प्रब्लम सल्भ गर्दाखेरि के के कुराहरू ख्याल गर्नुपर्छ भन्ने कुराहरू यहाँ मैले देखाएँ। एलटमेन्ट भनेको एप्लिकेसन पछि दोस्रो इन्स्टलमेन्ट भनेको के रहेछ त? एलटमेन्ट। यो एलटमेन्टको बेला चाहिँ share allotment account debit allotted share भनेको अब चाहिँ परेको नम्बर अफ सेयरलाई मात्रै यहाँ इन्ट्रीमा राख्ने, एप्लाइड होइन, एलटेड। एलटेड भनेको परेको number of share. Allotted share into allotment rate, कम्पनीले एलटमेन्टको रेट कति राखेको हुन्छ, डिस्काउन्ट रेट कति हुन्छ र प्रिमियम कति हुन्छ। डिस्काउन्ट भए माइनस गर्नु, प्रिमियम भए जोड्नु भनेर यहाँ राखेको छ। ल त्यसो भए यहाँ मैले डिआर र पिआरलाई चाहिँ डिस्काउन्ट रेट र प्रिमियम रेट यहाँ ठाउँ अट्दैन भनेर दुई लाइनमा किन राख्ने, यसरी राखिदिएको। त्यसपछि डिस्काउन्ट आयो भने डेबिट साइडमा राख्ने, प्रिमियम आयो भने क्रेडिट साइडमा राख्ने भनेर बुझ्नु। अब सेयर क्यापिटल त हाम्रो लेख्नै पर्ने हुन्छ, किनभने सेयर बेचेर ल्याएको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। सेयर क्यापिटल हामीले देखाउनु पर्छ।
एलॉटेड सेयर इन्टु एलटमेन्टको रेट। कम्पनीले जति रेट एलटमेन्टको रेट राखेको हुन्छ त्यसमा डिस्काउन्ट लेस गरेको रेट होइन, प्रिमियम प्लस जोडेको रेट होइन, सिम्पल एलटमेन्ट रेट भनेको कति हो भन्ने कुरा चाहिँ यहाँ राख्नु। त्यसो भए यहाँ के भनेको छ? Allotted share are used for the allotment and all other installment. Allotment र अरू अरू इन्स्टलमेन्टमा अबदेखि चाहिँ एलॉटेड सेयर चाहिँ राख्नुपर्छ है, युज गर्नुपर्छ भनेको। First entry of allotment is made for due, that is amount to be received in future. यो इन्ट्री किन गरेको भन्दाखेरि हामीले दोस्रो किस्ताको पहिला पैसा माग्नु पऱ्यो नि त, पब्लिक कसरी आफै आउँछ त पैसा तिर्नको लागि? किस्ता भनेकै त्यही हो, कम्पनीले इन्फर्म गर्नुपर्छ, डेडलाइन दिनुपर्छ, अनि मात्रै पैसा तिर्न आउने हो। त्यही भएर पहिला चाहिँ पैसा माग्नु पर्यो, माग्ने बेला चाहिँ यसरी इन्ट्री गर्ने। त्यही भएर यसको न्यारेसन के छ? Being share allotment money due to receive. अब यो मागिसकेपछि जब पब्लिकले हामीलाई पैसा तिर्न आउँछ त्यति बेला हामी यसरी इन्ट्री गर्छौँ, bank account debit to share allotment. यही माथिकै पैसा, यो एलटमेन्टको पैसालाई लिनको लागि चाहिँ यो इन्ट्री गरेको, bank account debit to share allotment. ल, second entry is receive entry of allotment money due on first entry. यो एलटमेन्टमा कति पैसा मागेको हुन्छ, यो एलटमेन्टको यो डेबिट साइडको इन्ट्री, यति नै पैसा लिनको लागि चाहिँ यो हामी रिसिभ इन्ट्री गर्ने गर्छौँ। यसको न्यारेसन के छ त? Being share allotment money received, यसरी हामीले देखायौँ इन्ट्री। यसको इक्जाम्पल अनुसार अघि नै एप्लिकेसनको इन्ट्री हामीले गरेका थियौँ, त्यही क्वेसन हो। अब एलटमेन्टको इन्ट्री गरेर हेरौँ कस्तो खालको हुन्छ। Allotment account debit 2000 share into 20, किनभने एलटमेन्टको रेट कति हो त? 20। 20को रेटले चाहिँ कम्पनीले पैसा माग्न गइरहेछ भन्ने खोजेको। Share allotment account debit to share capital. कम्पनीले पहिला पैसा माग्यो 40,000 जति, 2000वटा सेयरको 20को रेटले हुन्छ। नरेसन मैले के लेखेको छु? Being share allotment money due to receive. अब जब पब्लिकहरूले होइन अथवा इन्भेस्टर सेयर होल्डरहरूले थाहा पाउँछ पैसा तिर्नुपर्छ भनेर, उनीहरू सबैले एकै टाइममा आएर पैसा तिर्यो भने यस्तो खालको इन्ट्री हुन्छ, bank account debit to share allotment, 2000वटा सेयरको 20को रेटले हामीले पैसा लियौँ भन्ने खालको। यसरी एलटमेन्ट बेलाको इन्ट्री कस्तो खालको हुन्छ भनेर एकदमै सिम्पल केस भनेर राखिदिएको छ। यहाँ मैले डिस्काउन्ट प्रिमियम केही पनि जोडेको छैन। डिस्काउन्ट भयो यसरी राख्ने, प्रिमियम भने यसरी राख्ने, यति थाहा पाउनु पर्ने एलटमेन्टमा, अरू केही होइन। ल, अर्को इन्स्टलमेन्टको बारेमा हामी जाउँ। यो एलटमेन्ट पछि भनेको त अब फर्स्ट कल सेकेन्ड कल जति पनि राख्न पायो होइन। अब यो फर्स्ट कल सेकेन्ड कल भनेर मैले छुट्याइनँ, ओभरअल सबै कलको लागि इन्ट्री मैले यसरी राखिदिएको छु। सेयर फर्स्ट कल भए share first call, second call भए सेकेन्ड कल राख्ने। Share first call account debit allotted share into call rate, call rate कति छ? To share capital. यसरी हामी फेरि एलटमेन्ट पछिको अर्को किस्ताको पैसा पहिला माग्नु पऱ्यो नि त कम्पनीले, त्यो माग्ने बेला यो इन्ट्री गर्ने। त्यसपछि फेरि जब पब्लिकले त्यही पैसा तिर्न आउँछ, त्यही भएर bank account debit to share first call भए फर्स्ट कल, सेकेन्ड कल भए सेकेन्ड कल भनेर राख्ने। यहाँ के भनेको छ? Allotted share are use for the allotment and all other installment. अघि नै भनेकै कुरा हो यो। एलटमेन्टदेखि एलॉटेड नम्बर अफ सेयर, परेको नम्बर अफ सेयर अनुसार इन्ट्री गर्नु। First entry of call is made for due, किनकि यो जहिले पनि एलटमेन्टको पनि फर्स्ट कलको पनि सेकेन्ड कलको पनि पहिलो इन्ट्री भनेको त यो पैसा मागेको इन्ट्री हो, ठिक छ। ल, अनि यो दोस्रो भनेको हाम्रो के हो त? रिसिभ इन्ट्री हो। ल, दोस्रो इन्ट्री भनेको के हो त? रिसिभ इन्ट्री हो। त्यही भएर bank account debit allotted share into call rate to share first call by first call भनेर राख्नु। जस्तो इक्जाम्पल हेरौँ है त, प्रब्लम कस्तो खालको हुन्छ। यहाँ के भनेको छ? Allotted share are use for the allotment and all other installment भनेको एलटमेन्टबाट एलटमेन्ट फर्स्ट कल फाइनल कलमा चाहिँ जति पनि इन्ट्रीहरू हुन्छ त्यसमा चाहिँ अब हामी एलॉटेड सेयरहरू युज गर्छौँ है। पहिलो इन्ट्री हामीले किन गरेको? First entry of call is made for due भनेको पहिलो इन्ट्री भनेको त एलटमेन्ट पछिको दोस्रो किस्ता हो होइन, त्यसपछि तेस्रो किस्ता हो, जसमा चाहिँ हामीले पहिला पैसा माग्नुपर्ने हुन्छ होइन। बल्ल पब्लिकहरूले थाहा पाउँछन् डेडलाइन कति हो, त्यसपछि हामीले के गर्ने हो त रिसिभ एन्ट्री। अब हेरौँ इक्जाम्पलमा चाहिँ अघि नै एप्लिकेसन र एलटमेन्टको बारेमा मैले भनेको थिएँ, अब फर्स्ट एन्ड फाइनल कलको बारेमा हेरौँ। ल, अब यो फर्स्ट एन्ड फाइनल कलको फेरि कम्पनीले एलटमेन्ट जस्तै यहाँ पहिला फर्स्ट कलको पैसा माग्नु पर्यो, फर्स्ट एन्ड फाइनल कलको share first and final call account debit 2000 share into 50 share capital होइन। यसको न्यारेसन के हुने भयो, being share first and final call money due to receive, पैसा आउन बाँकी भन्छ है भनेर यो हामीले न्यारेसन देखाएको हो, इन्ट्री गरेको हो होइन। त्यसपछि चाहिँ फेरि पब्लिकले जब थाहा पाउँछन् ए पैसा तिर्नुपर्छ है भनेर, पैसा तिर्न जाने बेला चाहिँ यसरी bank account debit to share first and final call as a company हामी यसरी इन्ट्री गर्छौँ। यसको न्यारेसन के हुन्छ, being share first and final call money received. ल, यसरी मैले तपाईँहरूलाई application, allotment, first and final call तिनवटा इन्स्टलमेन्ट भएको प्रब्लम गराएँ। एकदमै सिम्पल केस हो यो। सुरुदेखि अगाडि यो यहाँ फाइनल कलसम्मको इन्ट्रीहरू तपाईँहरूले मजाले कपमा नोट डाउन गर्दै सल्भ गर्नुभयो भने ठ्याक्कै बुझ्नुहुन्छ के गरेको हो भनेर।